साडियो खलबल गरी तान्छ यसरी, सभामा लौ लज्जा भनमा अबला राखौँ कसरी। तमासा हेर्न्या छन् सब सुजन मेरो यस घडी, बचाई दुखीको इज्जत अब गरहरी, बचाई दुखीको इज्जत अब रक्षा गरहरी। छैन मेरो हरिभन्दा प्यारो, कोही पनि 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 छैन मेरो। मातृशक्तिहरूको सिन्दुर पुछे, यति धेरै सङ्ख्याका बालकहरूलाई टुहुरो बनाए, मलाई धिक्कार छ भनेर कोठाभित्र पसेर रुँदै हुनुहुन्थ्यो। हेर्नु, सज्जन र दुर्जनको भिन्नता यही हो सज्जन वृन्द। दुर्जनले कुकर्म गरेर पनि मैले वाह क्या राम्रो गरेँ भन्छ, सज्जनले सत्कर्म गरेर पनि अहो मबाट कस्तो अनाचार हुन गयो, मबाट कत्रो ठुलो अपराध हुन गयो। वास्तवमा धर्मराज युधिष्ठिरलाई धर्मराज गराएको उहाँको त्यही धर्मबुद्धिले र पश्चातापले नै हो। यसरी कोठाभित्र त्यत्रो सारा साम्राज्य प्राप्त गरेर पनि असन्तोषले रोइरहेका, पीडाले व्यथाले रोइरहेका धर्मराज युधिष्ठिरलाई भगवान श्रीकृष्णले अब सम्झाउनुहुन्छ, दादा यो सबै नरुनुहोस् न, तपाईँले चिन्ता मान्नु पर्दैन, यो सबै कर्मको खेलाडी म हुँ भनेर भन्यो भने पताउनुहुन्न भनेर अब यो शोक गरेर बस्न भन्दा पनि आफ्ना शरीरभरि पुरै बाणका काँडै काँड लागेर छिया छिया भएको भीष्म पितामहले आज उत्तरायणलाई कुरेर बस्नु भएको छ। हे दादा, अब तपाईँ हामी हेर्नुहोस् जाउँ, भीष्म पितामहलाई अन्तिम विदाई गर्नुपर्दछ र उहाँबाट उपदेश प्राप्त गर्नुपर्दछ भनेर भगवान श्रीकृष्णले पञ्च पाण्डवहरूलाई कुरुक्षेत्रको मैदानमा जहाँ बाणै बाणको शैयामा उत्तानो परेर सुतिरहनु भएको छ भीष्म पितामह, त्यहाँ लिएर जानुहुन्छ। यसरी भीष्म पितामहको सन्निधिमा लिएर जाँदाखेरि भीष्म पितामहले पनि भगवानको सुन्दर स्तुति गर्नुहुन्छ। भीष्म स्तुति अत्यन्तै वरणीय छ, ग्रहणीय छ, भक्तहरूको हृदयको हार हो सज्जन वृन्द। यस्ता महान स्तुतिहरूले नै श्रीमद् भागवतमा प्राण भरेको छ। इतिमति रूपकल्पिता वितृष्णा भगवती सात्वत पुङ्गवे विभुम्नि स्वसुखमुपगते क्वचिद विहर्तुं प्रकृतिमुपेयुषि यद भव प्रवाह। हे परमानन्द प्रदायक, हे आनन्दका स्रोत, हे आनन्द निलय, हे भगवन, हजुर परम तेजस्वी हुनुहुन्छ। हजुरका श्री चरणारविन्द अत्यन्तै वरणीय छन्, ग्रहणशील छन् प्रभु। यस्ता परम तेजस्वी हजुरका श्री चरणारविन्दको स्मरणले मात्रै पनि कल्याण हुन्छ प्रभु। हजुर अत्यन्तै दीन दयाल हुनुहुन्छ। भक्तवाञ्छा कल्पतरु हजुरलाई भनिएको यत्तिकै होइन। हजुरले के गरिबक्स्यो अरे भन्दा स्वसुख मुपगते क्वचित विहर्तुम, आफ्नो सुखलाई, आफ्नो प्रतिज्ञालाई पनि, मेरो प्रतिज्ञा पुरा गर्नका लागि हजुरले आफ्नो प्रतिज्ञालाई त्याग गरेर महाभारतको युद्धमा मैले हतियार उठाउन्न भन्ने हजुरले प्रतिज्ञा गरिबक्सेको थियो। तर आज यो अकिञ्चन दासलाई कृतकृत्य बनाउनको लागि यो हजुरको श्री चरणारविन्दको आश्रित यो दासलाई, यो भक्तलाई आज भक्तको गौरव बढाउनको लागि, भक्तलाई धन्य बनाउनका लागि आफ्नो प्रतिज्ञालाई पनि परित्याग गरेर प्रपन्न परित्राण हे भगवान, हे शरणागतका रक्षक, हे स्वामी, हजुरले आज मलाई विजय गराइबक्सियो। आज भनेको कति बेला भन्दा जब अर्जुनका उपरमा भीष्म पितामहले दिव्य बाणहरू प्रहार गर्न लाग्नुभयो। त्यति बेला अर्जुनको रथ पनि धसिएको र अर्जुनले अब यो युद्धमा लड्न सकिँदैन भनेर युद्ध मैदानबाट भाग्ने अवस्थामा पुगेको बेलामा अर्जुनलाई, अर्जुन चिन्ता नगर, म तिम्रो रक्षा अवश्य गर्नेछु भनेर यता अर्जुनलाई पनि रक्षा गर्दै उता भगवानले आफ्नो प्रतिज्ञालाई परित्याग गरेर भीष्म पितामहको प्रतिज्ञा नउठाइकन सङ्कल्प मात्रले पनि त्यो महाभारतको युद्ध कौरवहरूलाई परास्त गरेर पाण्डवहरूलाई जिताउन सक्नुहुन्थ्यो। तर आफ्ना भक्तको मर्यादा राख्नका लागि भगवानले त्यति बेला सङ्कल्प शक्तिको प्रयोग नगरिकन भगवानलाई हतियार उठाउन बाध्य पार्छु भन्ने भीष्म पितामहको प्रतिज्ञालाई पुरा गर्नका लागि भगवानले आफ्नो प्रतिज्ञालाई पनि फितलो बनाएर महाभारतमा धसिएको युद्ध मैदानमा धसिएको रथलाई नै आफ्नो सुदर्शन चक्र समान बनाएर भीष्म पितामहलाई नमारी छोड्दिन भन्दै जाँदै गर्दाखेरिको त्यो वीर रसलाई मैले उपासना गर्न पाएको छु प्रभु। त्यति बेला हजुरले मलाई वध गर्नका लागि भनेर रथबाट हाम फालेर आउँदाखेरि हजुरको सुन्दर श्री विग्रहलाई परित्याग गरेर आकाशमा लहराइरहेको त्यो चुनरी उपरि वस्त्र पीताम्बर, आहा आहा हजुरको त्यो वीर रस। वीर पुरुषहरूले भगवानको पूजा, वीर पुरुषहरूले भगवानको पूजा पनि बाणका सरहरूले गर्दछन्। हजुर पनि वीरका आराध्य हुनुहुन्छ, म हजुरको पनि वीर भक्त हुँ। त्यसैले मैले त्यति बेला हजुरका वक्षस्थलमा जो बाण प्रहार गरेँ त्यसलाई पनि हजुरले सुन्दर फुल सम्झेर मेरो भुललाई क्षमा गरेर प्रभु हजुरले मलाई कृतार्थ गराइबक्स्यो। यहाँ भीष्म पितामहले बडा वीर रसमा भगवानको स्तुति गर्नुहुन्छ। यसरी भीष्म पितामहले गरेको सुन्दर स्तुति श्रीमद् भागवतको प्रथम स्कन्धलाई अलङ्कार गर्दै यहाँ सुशोभित छ। यसैलाई श्रीमद् भागवतको प्राण भनिएको र भगवानले पहिला भागवत भनेको भगवानमा शरणागति भएका जीवात्माहरूको रक्षा भगवानले गर्ने प्रतिज्ञा लिइबक्सेको छ। जसले आफ्नो भार, जिन्दगीको भार भगवानमा अर्पण गरेको छ त्यसलाई भागवत भनिन्छ। भागवत कसलाई भनिन्छ अरे? भागवत कसलाई भनिन्छ अरे? आफ्नो जिन्दगीको भार भगवानका श्री चरणमा अर्पण गरेर भगवानमा शरण परेको भक्तलाई भागवत भनिन्छ। त्यस्ता भागवत अनेक भागवतहरूको कथा श्रृङ्खलालाई नै श्रीमद् भागवतमा सूत्रबद्ध गरिएको छ। हामीले एउटी परम भागवती माता कुन्तीको स्तुति सुन्यौँ। त्यस्तै माता कुन्तीको स्तुतिभित्रै हामीले माता कसको सुन्यौँ अरे? द्रौपदीको। भन्नु त कसको अरे? द्रौपदीको कथा सुन्यौँ। यहाँ द्रौपदीले पुकार गरेको प्रसङ्ग। त्यस्तै अगाडि भीष्म पितामहले वीर रसले भगवानको प्रार्थना गरिबक्सेको छ। अगाडि द्वितीय स्कन्धमा ब्रह्माजीले भगवानको स्तुति गर्नुभएको छ। त्यहाँबाट अगाडि जाँदा तृतीय स्कन्धमा उद्धवजीले भगवानको स्तुति गर्नुभएको छ। चतुर्थ स्कन्धमा भगवान साम्ब सदा शिवजीले रुद्र गीतका माध्यमले भगवानको स्तुति गरिबक्सेको छ। भगवान शिवजी पनि प्रपन्न भागवत भइबक्सिन्छ। रुद्रगीतका रूपमा वैष्णव धर्मको प्रतिपादन त्यहाँ भएको छ। यसरी अगाडि बढ्दै बढ्दै जाँदाखेरि अनेक प्रकारका भक्तहरूको स्तुतिको प्रकरण श्रृङ्खलालाई अगाडि बढाउँदै जाँदा बढाउँदै जाँदा माता देवहूतिले गरेको सुन्दर स्तुति यहाँ स्मरणीय छ। आफ्नै पुत्रका रूपमा आएका भगवान कपिल देवलाई माता देवहूतिले गरेको सुन्दर स्तुतिले श्रीमद् भागवत सजिएको छ र भागवत बनेको छ। त्यस्तै अगाडि जाँदाखेरि चतुर्थ स्कन्धमा, पञ्चम स्कन्धमा हामीले चतुर्थ स्कन्धमा रुद्रगीत, पञ्चम स्कन्धमा वृत्रासुरले गरेको, वृत्रासुर भन्दा पनि चतुर्थ स्कन्धमा राजा रहुगणको सुन्दर उपाख्यान र जड भरतको प्रसङ्ग पञ्चम स्कन्धमा सुन्दर ढङ्गले चर्चा गरिएको छ। राजा रहुगण त्यति बेला चक्रवर्ती सम्राट भरतको सुन्दर उपाख्यानले अलङ्कृत भएको श्रीमद् भागवतको पञ्चम स्कन्ध आफैमा बडा दिव्य प्रसङ्ग हो, जसले श्रीमद् भागवतलाई श्रीमद् भागवत बनाएको छ। सारा चक्रवर्ती साम्राज्य प्राप्त गरेर पनि त्यो चक्रवर्ती साम्राज्यलाई पनि सानो तिलको टुक्रा झैँ गरेर परित्याग गरेर जङ्गल गएर आफ्ना सारा वैभवलाई परित्याग गरेर हाम्रै यो म्याग्दी जिल्लाको गलेश्वरमा गएर तपस्या गरेर पहिलो जन्ममा तपस्या गर्दा गर्दै एउटा मृगको पाठोलाई, मृगलाई बाघले खेदेपछि नदीमा हेलिएको मृगिणीले जन्माउँदै गरेको त्यो मृगको पाठालाई बचाउनका लागि जलमा प्रवाहित भएर हेलिएर राजा भरतले, चक्रवर्ती सम्राट भरतले मृगको पाठो त बचाउनु भयो, तर बिस्तारै बिस्तारै त्यो आमाले विहीन भएको, मातृविहीन भएको टुहुरो मृगको पाठालाई स्याहार सुसार गर्दा गर्दै अन्तिममा त्यही मृगको पाठाको प्रेमले गर्दाखेरि दोस्रो जन्ममा मृग भएर जन्मिनुभयो। तर पनि भगवानमा गरेको स्तुति खेर जाँदैन भन्ने प्रसङ्ग प्रस्तुत गर्दै अर्को जन्ममा जड भरत, गट्ठे भरत भएर उहाँले जो भगवानको प्रच्छन्न भेषले उपासना गर्नुभयो, कसैले लगेर चाहिँ बलिदिनलाई काट्न लिएर जाँदा पनि जाने खुरुखुरु, कसैले पाल्की लगाउँदा पनि खुरुखुरु पाल्कीमा सजिएर भारी ढोल्ने, त्यसो गर्दा पनि मान अपमानको केही तातो भुत्लो नभएका भनेको शीतोष्ण सुख दुःखेषु तथा मानापमानयोः निर्द्वन्द्वो नित्य सत्वस्थ निर्योग क्षेम आत्मवान। यसरी आत्मज्ञानी राजा भनेको महाभागवत जड भरतको कथा प्रसङ्ग श्रीमद् भागवतको पञ्चम स्कन्धमा छ र श्रीमद् भागवत श्रीमद् भागवत बनेको छ। सज्जन वृन्द, अगाडि जाँदा आसुरी कुलमा, राक्षस कुलमा जन्मेर पनि वृत्रासुरले भगवानको सुन्दर प्रार्थना गरेका छन्। छैठौँ स्कन्धमा, त्यहाँ भनेको षष्ठम स्कन्धमा अथवा छैठौँ स्कन्धमा जे भने पनि एउटै हो। त्यहाँ अजामिलले एक पटक माने कुलमा जन्मेर पनि अनेक अनाचार, दुराचार, व्यभिचार गर्दा गर्दै पनि झुकिएर पनि भगवानको नाम उच्चारण गरेको कारणले गर्दा भगवानका दूतहरू आएर यमराजका दूतहरूलाई फड्कारेर पिटेर पठाएपछि अन्तिममा अजामिलले भगवानको भक्ति गर्ने अवसर प्राप्त गरेको र हरिद्वारमा गएर भगवानको भजन गरेर उन्मुक्ति प्राप्त गरेको कथा प्रस्तुत गरेर साह्रै पापीले पनि पञ्चम स्कन्धको नरकको वर्णन पछाडि लगत्तै षष्ठम स्कन्धमा नरकमा जानुपर्ने दशामा पुगेका महापापीहरूले पनि भगवानको भजन गरेपछि प्रायश्चित्त गरेर भगवानलाई प्राप्त गर्न सक्छन् भन्ने सुन्दर आख्यानले श्रीमद् भागवतलाई श्रीमद् भागवत बनाएको छ। अजामिलको कथा प्रसङ्गले अजामिलले छोरालाई छोरो सम्झेर नारायण भन्दा पनि यमराजका दूतहरूलाई भगवान विष्णुका दूतहरू आएर फड्कारेर पठाएपछि त्यहाँबाट उसले पुनः भजन गर्ने अवसर प्राप्त गर्यो र उन्मुक्ति प्राप्त गर्यो। त्यो कथा प्रसङ्गले श्रीमद् भागवतलाई श्रीमद् भागवत बनाएको छ। अगाडि असुर कुलमा जन्मेर पनि भगवानमा अनन्य भक्ति भएका भक्तराज वृत्रासुरको कथा प्रसङ्गले श्रीमद् भागवतलाई श्रीमद् भागवत बनाएको छ। सुन्दर आख्यान छ। कथाहरू पनि छन्, तर एकै दिन 7 दिन 15 दिन महिना दिन एक वर्ष लगाएर भन्ने कथा। भगवान शिवजी जब कथा श्रोता हुनुहुन्छ, माता पार्वतीले कथा सुन्दाखेरि चाहिँ शिवजीले एक महिना भन्नुहुन्छ अरे, के अरे सरी एक वर्ष भन्नुहुन्छ अरे। माता पार्वतीले कथा सुन्दाखेरि शिवजीले एक वर्ष भन्नुहुन्छ। शिवजीले जब कथा सुन्न बस्नुहुन्छ तब माता पार्वतीले त्यही कथालाई 2 वर्ष लगाएर अखण्ड अनवरत रूपमा बोली आनन्द कन्द भगवानको। ल है, यहाँ अलिकति एकदम तपाईहरुले रसलाई भङ्ग नगरी बक्सेला, सुनि बक्सेला। हाम्रो कथा कहाँ पुग्यो अरे? माता पार्वतीले के अरे? माता पार्वतीले 2 वर्षसम्म अखण्ड कथा सुनाउनुहुन्छ अरे। भनेको वक्तामा जति रस छ त्यति नै कथा भन्न ढिलो समय लाग्छ क्या। श्रोता र वक्ता मिले भने कथा समय लम्बिँदै जान्छ। त यता प्रसङ्ग कहाँ पुग्यो अरे हाम्रो? त यसरी अब यो एकै दिनमा 7 दिन 15 दिन वा 2 वर्ष लगाउने कथालाई दौडाएर समेट्दाखेरि छुट्छन् त नि। यहाँ विदुर महाराजको सुन्दर आख्यान भन्नै पाइएन। उद्धवजीको कथा प्रसङ्ग यहाँ अब यस्ता धेरै कुराहरू छन्। अगाडि बढ्दै जाँदा बढ्दै जाँदा वृत्रासुरले हुन त इन्द्रको वध गर्नका लागि त्वष्टा ऋषिले यज्ञमा कृत्य पैदा गरेर वृत्रासुरलाई उद्भव गराउनुहुन्छ अथवा प्राप्त गर्नुहुन्छ। यहाँ कथा प्रसङ्ग कथानक हिसाबले अलि लामो छ, तर सर्टकटमा एउटा श्लोकको मैले भावानुवाद यहाँहरूलाई सुनाउँछु, भगवानमा वृत्रासुरको भक्ति कस्तो छ भनेर। चारा जाओस् पहिले को चारा नपाई बचराहरू सरी। चारो भन्ने बुझिन्छ नि हैन? जो उडेर गएर ल्याएर खान सक्दैन, माउले आमा बाले जे ल्याएर खुवाइदिन्छन् चुचोमा चुचो मिलाएर, त्यही मात्रै खाएर जो बाँच्छ त्यसलाई चारो भनिन्छ। चारा नपाई बचराहरू सरी, माउ नपाई कन बाछी झैँ गरी। दुध खान मन लागेको छ, घाँस खान जानेको छैन, गोठमा बाँधेका छन् दाम्लाले, आमा चर्न जङ्गल गएकी छन्। आजभोलि त जङ्गल गाई चराउने प्रसङ्ग गयो, तपाईँहरूलाई कथा सुनाउँदा नयाँ मान्छेलाई कहानी लाग्ला, तर उहिले उहिले आजभन्दा 15-20 वर्ष 50 वर्ष अगाडि बिहानको 8-9 बजे पहिलो झुल्को घामसँगै गाई दोहेर गाई फुकाएर आएपछि बेलुकाको घाम अस्ताउने बेलामा गाई फर्केर घर आउँथिन्। तब तक त्यो बाछाले बिचरा माउ कति बेला आउला र दुध खान पाइएला भनेर प्रतीक्षा गरेर बस्ने त्यस्तो चलन हुन्थ्यो। आजभोलि गाई गाई पनि छैनन्, गाई फुकाउने चलन पनि छैन, गाईलाई सेवा गर्ने माई पनि अब व्यावसायिक भए, गाईको सेवा कहाँ गर्ने, अफिस जानु पर्यो है। वास्तवमा अत्यन्तै प्रेम रस यहाँ गाईको हामीलाई याद छ, वेदका मन्त्रले बताएको। गुरुजी माधव गुरु यहाँलाई निवेदन गरौँ, इखे तोर्जेमा एउटा त्यो मन्त्रको अर्थ छ, इखे तोर्जे त्वावायवस्थ देवो वह सविता प्रार्पयतु श्रेष्ठतमा यकर्मण आप्त्यायध्वमग्न्या। यो मन्त्रले के भन्छ भने बिहानको सूर्योदयसँगै गाई फुकाएर जङ्गल पठाइँदैछ, हे सूर्य दिनभरि गाईको रक्षा गर्नु, हजुर अस्ताचलमा जाँदाखेरि गाईका बुद्धिमा भनेको गाईका दिमागमा अथवा गाईलाई यस्तो बुद्धि दिनु कि सूर्य अस्त हुने बेलामा गाईलाई गोठमा बाँचो छ भन्ने चेतना आओस्, त्यो बुद्धि आओस् र अस्ताउँदै गरेका सूर्यको अन्तिम किरणलाई देखेर गाईले बाछालाई दुध खुवाउन पर्छ भनेर समयमै गोठमा फर्केर आओस् भनेर वेदको शुक्ल यजुर्वेदको पहिलो अध्यायको पहिलो मन्त्रले प्रार्थना गरेको छ सूर्यदेवको। सज्जन वृन्द, यसरी वृत्रासुरले प्रार्थना गर्छन् कि भगवानसँग भगवानको स्तुति गर्छन् के अरे, चारो नपाई बचराहरू सरी, माउ नपाई कन बाछी झैँ गरी, पति प्रदेशी कनमिनी सरी, म दर्शनार्थी हरिमा छु यो घडी। अब भर्खर विवाह गरेर प्रदेश गएको पति आजभोलि जस्तो फोन छैन, भिडियो कल छैन, वाट्सएप छैन, स्न्यापच्याट छैन, केही छैन। भर्खर विवाह गरेको छ, पति लाहुर गएको छ, श्रीमतीका नाक कानमा ढुङ्ग्री मुन्दिन भनेर, गलामा हार किन्दिन भनेर, सुन्दर वस्त्र आभूषण किन्दिन भनेर, भोलि जन्माउने सन्तान श्रीमतीका कोखमा आएको सन्तानको भविष्यका लागि भनेर विदेश गएको पतिलाई जसरी श्रीमतीले पतिव्रता नारीले घरमा बसेर प्रतीक्षा गर्छिन्, जसरी पतिव्रता नारीले घरमा बसेर प्रतीक्षा गर्छिन्, त्यस्तै हे प्रभु म पनि हजुरलाई कहिले प्राप्त गरौँला भनेर अत्यन्तै निहाल भएको छु प्रभु। हजुरका श्री चरणारविन्द बाहेक अरू मलाई केही पनि चाहिएको छैन। देवराज इन्द्रलाई, देवराज इन्द्रको वज्रलाई पनि टुक्रा टुक्रा पार्ने क्षमता भएका वृत्रासुरले पुरै देवराज इन्द्रलाई सग्लै निल्दिने, भुँडीभित्र पचाइदिने खुबी भएका वृत्रासुरले भगवानसँग प्रार्थना गर्दछन्। यति सबै क्षमता हुँदाहुँदै पनि हे इन्द्र उठ, लड, हतियार उठाऊ, तिमी र हामी युद्ध मैदानमा छौँ, यो संसार यस्तै हो भनेर संसारको परमार्थ भनेको उभय लोकको ज्ञान भएका, तत्त्व ज्ञान प्राप्त गरेका वृत्रासुरले भगवानलाई स्तुति गरेको कथा प्रसङ्ग श्रीमद् भागवतमा छ र श्रीमद् भागवत महापुराण भएको हो। सज्जन वृन्द, यसरी अगाडि बढ्दै जाँदा उता भक्तराज प्रहलादको ध्रुवजी महाराजको चरित्र चतुर्थ स्कन्धमा ध्रुवजीको कथा प्रसङ्ग यत्तिकै आयो गयो, समाप्त भयो। त्यस्तै पृथु राजाको कथा प्रसङ्ग चतुर्थ स्कन्धमा नै गयो। ती त्यस्ता त्यस्ता भागवतहरूको भगवानका चरणमा शरण परेका भक्तहरूको कथा प्रसङ्ग छ र श्रीमद् भागवत हो। सज्जन वृन्द, अगाडि सप्तम स्कन्ध अष्टम स्कन्धमा जाँदाखेरि उपब्रह्मणका साथमा सुन्दर भक्तराज प्रहलादको कथा कहानी बताइन्छ। आफ्नै बाउले बारम्बार बारम्बार मार्न खोज्दा पनि भगवानका श्री चरणारविन्दप्रतिको निश्चल भक्तिलाई प्रतिपादन गरिएको छ र श्रीमद् भागवत भएको छ। सज्जन वृन्द, सूर्यवंश र चन्द्रवंशको उपाख्यान गर्दै गर्दै भगवान राजा राम र भगवान श्रीकृष्णको चरित्र उपाख्यान गरिएको छ र श्रीमद् भागवत भएको छ। दशम स्कन्धमा जाँदा भगवानलाई साह्रो प्रेम गर्ने गोपिनीहरूको कथा प्रसङ्ग छ, गोपी गीत छ, भ्रमर गीत छ। भमराका रूपमा आएको श्रीकृष्णलाई गोपिनीहरूले गाली गरेको कथा प्रसङ्ग छ। माखन चोर भनेर भगवानलाई हाता समातेर ओखलमा लगेर माता यशोदाले बाँधेको कथा प्रसङ्ग छ। एउटा जीवात्माले पूर्ण ब्रह्म परमात्मालाई बाँधेको कथा प्रसङ्ग छ। हृदयमा भक्ति सूत्रोपनद्ध, भक्तिले प्रेमको डोरीले, भक्तिको डोरीले भगवानलाई बाँधेको कथा प्रसङ्ग छ श्रीमद् भागवतमा र श्रीमद् भागवत महापुराण बनेको छ। सज्जन वृन्द, अगाडि जाँदा यस्ता अनेक स्तुतिहरू छन्, अनेक स्तुतिहरू छन् जसले श्रीमद् भागवतलाई पूर्ण बनाएका छन्। अन्तिममा श्रीमद् भागवतको द्वादश स्कन्धको चर्चा गर्दा द्वादश स्कन्धमा अब हामीले सर्टकटमा भन्न परेको छ नि त आज है। तपाईँ हामी फेरि सत्सङ्ग गर्ने मौका परेछ भने, नभए हाम्रा कर्ताबाले गुरु कथा यो छिटो छरितो दौडाएर भएन, अलि लामो समय 7 दिन 9 दिन फेरि सुन्न पर्यो भन्नुभएछ भने फेरि सत्सङ्ग गरौँला, होइन भनेदेखि अब भगवान श्रीकृष्णचन्द्रलाई उद्धवजीले अन्तिम प्रार्थना गरेको एउटा कविताबाट सज्जन वृन्द आजको सत्सङ्गलाई हामीले बीच मार्नेछौँ। बाल्यैदेखि सँगै भएर भगवान अहिले टुरो भई, आज्ञा पालनका निमित्त भगवान बस्ने छु बद्री गई। बाटो देख्दिन आँसुका भल बगे, माया मनैमा भए, हटै आउनु परेछ लान भगवान बद्री बनैमा भरे। झट्टै आउनु परेछ लान भगवान बद्री बनैमा भरे। हे नीले घटकी भएर तिमी नै बस्छौ कसोरी ता, प्राप्ति हुन्न भनी कसोरी रहलान् यी प्राण हाम्रा यहाँ। गर्नुहोस् न कृपा खुरुक्क तिमीले श्री कृष्ण मिल्ने गरी, गर्नुहुन्न दया भने त सगिनी जालान यी प्राणै मरी। गर्नुहुन्न दया भने त सगिनी जालान यी प्राणै मरी। हाम्रो के थर अरे हजुरहरूको? पोखरेल। श्री नारायणको दया हुन गयो, सत्सङ्ग राम्रै भयो। भयो कि भएन हजुर? के भयो कुन्नी? तिता मिठा तिखा बोली पनि बोलियो कि चर्को पनि बोलियो, उदात्त बोलियो। यहाँहरूलाई कसैलाई पिर परेको भए दासलाई क्षमा गर्नुहोला। अलिअलि हजुरहरूकै अन्न पानी खाएर एक वर्षसम्म बसेको, यही गोर्खाको सिस्नो पानी खाएर दरबारमा रहँदाखेरि दरबार भए पनि जङ्गल थियो हाम्रा पालामा। दरबार त होला पृथ्वीनारायण शाहका पालामा वा अरू कसैका पालामा। जङ्गलमा बसेर यहीँ सत्सङ्ग गरेर, यहीँ तपस्या गरेर हजुरहरूकै मानो खाएर, कतिको मानो खाइयो त्यो को कसको खाइयो भन्न त सकिन्न, तर ठाकुर गुरु यही गोर्खालीकै मानो खाएर एक महिना के अरे एक वर्षसम्म बसेको, त्यसको ऋण के कति तिर्न सकियो। तैपनि यहाँहरूले वात्सल्यताले, प्रेमले यहाँका तिता मिठा कुराहरूलाई, ग्रहणीय वस्तुहरूलाई स्वीकार गरिबक्सेला, नमिठा कुराहरूलाई त्यागी बक्सेला। यही निवेदन गर्दै हजुरहरूका पनि धेरै जिज्ञासाहरू, धेरै उपदेशहरू, धेरै कुराहरू सुन्ने, अलिअलि भगवानको कथा तन्काउने, अलि लामो दिन बनाएर भन्ने इच्छा हुँदाहुँदै पनि यो दिनलाई लम्ब्याउन सकिने रहेनछ सज्जन वृन्द। कति चाँडै बित्यो समय, कति चाँडै बित्यो समय, हैन? कति मजा हुन्थ्यो होला यो समय नै नभइदिएको भए। कति चाँडै बित्यो समय, हैन? कति राम्रो हुन्थ्यो होला यो समय नै नभइदिएको भए। यिनै पङ्क्तिहरूलाई उद्बोधन गर्दै श्रीनारायण यणको दया हुन गयो, सत्सङ्ग राम्रो भयो। श्री नारायणको दया हुन गयो, सत्सङ्ग राम्रो भयो। धेरै सुन्नु थियो र भन्नु पनि केही आशा मनैमा रह्यो। पोखरेल परिवारको सुमधुरो माया मनैमा धरी, यो पोखरेल परिवारको सुमधुरो माया मनैमा धरी, बाँचे भेट अवश्य हुन्छ कि भनी जाँदैछु आशा गरी। बाँचे भेट अवश्य हुन्छ कि भनी जाँदैछु आशा गरी। यो गोर्खा आँपटारीमा भक्तिले द्रवित, हरमटारीमा भक्तिले द्रवित झैँ देख्दैछु मैले, तर श्रीमद् भागवतार्थले पुलकिँदै हे शम्भु रक्षा गर। हे वृक्षावली जान्छु फाँट चुचुरा खोल्सीहरू यी तरी, बाँचे भेट अवश्य हुन्छ कि भनी जाँदैछु आशा गरी। बाँचे भेट हुँदै फेर बाँचे भेट अवश्य हुन्छ कि भनी जाँदैछु आशा गरी। श्रीमते रामानुजाय नमः। बोले आनन्द कन्द भगवान को, श्री कृष्ण चन्द्र भगवान को जय हो। यो धेरै दिन।